नमस्कार, म सृजना शर्मा। आजको बसाइमा हामीले विश्व प्रसिद्ध कथाकार आन्तोन चेखवका उत्कृष्ट कथाहरू भित्रबाट कारिन्दाको मृत्यु शीर्षकको कथा लिएर उपस्थित भएका छौँ। आउनुहोस् अब एकैछिन कारिन्दाको मृत्युतर्फ लागौँ। असाध्यै रमाइलो साँझ थियो। थिएटरको दोस्रो पंक्तिमा बसेको कारिन्दा चेर्भ्याकोभ दूरबीन लगाएर नाटक हेर्दै थियो। थिएटरमा कोर्ने भिलका घण्टाहरू नाटक चल्दै थियो। कारिन्दा चेर्भ्याकोभ नाटकको मस्ती लिँदै थियो। अकस्मात कथाहरूमा यो अकस्मात शब्द अक्सर पढिन्छ र यसमा कथाहरूको दोष पनि छैन। हाम्रो जीवन नै यस्तै आकस्मिकताहरूले भरिएको छ। त कुरा के हो भने अकस्मात कारिन्दाको अनुहार खुम्चियो, आँखा माथितिर फर्किए, सास थामियो। उसले आँखाबाट दूरबीन हटायो, तलतिर निहुरियो र हाच्छ्यौँ। भनाइको मतलब उसले छिक्यो। हुन त कसैलाई पनि कहीँ पनि हाच्छ्यौँ गर्न रोकटोक छैन। किसानदेखि लिएर थानेदार र यहाँसम्म कि राजसभाका सदस्यहरू समेत हाच्छ्यौँ गर्छन्। हाच्छ्यौँ त सब गर्छन्। चेर्भ्याकोभलाई पटक्कै असजिलो लागेन। उसले रुमालले मुख पुछ्यो र एक भलाद्मी मान्छेले स्वभाव जस्तो गर्छ यता उता हेऱ्यो। आफ्नो छिङ्काइले उसले कसैलाई असुविधा त पुर्याएन। अब चाहिँ उसलाई साँच्चै नै असजिलो लाग्यो। उसले देख्यो अघिल्लो सिटमा बसेको बुढो मान्छे बडो जोडले आफ्नो खलबाटे टाउको र घाँटी पन्जाले पुस्दै थियो। बुढो साथसाथै केही बडबडाउँदै पनि गइरहेको थियो। चेभ्याकोभले त्यस बुढोलाई तुरुन्तै चिनिहाल्यो। त्यो बुढो यातायात मन्त्रालयको सिभिल जर्नेल ब्रिजझालभ थियो। मैले हाच्छ्यौँ गरेको त उसलाई पो लागेछ, चेभ्याकोभले मनमनै सोच्यो। हुन त मेरो हाकिम होइन, तैपनि कस्तो नमजा भइदिएछ त हँ। माफी माग्नु पर्यो। चेभ्याकोभले बिस्तारै खोक्यो, अघिल्तिर टाउको निहुर्यायो र जर्नेलको कानैनिर मुख फर्काएर बिस्तारै भन्यो, हजुर माफ गरी बक्स्योस्, मैले हाच्छ्यौँ गर्दा हजुरलाई छिटा लाग्यो। मैले जानी जानी गरेको होइन। केही छैन, भइहाल्यो। माफी पाऊँ हजुर, नजानेर यस्तो हुन गयो। धत्तेरी, कृपया चुप लागिदिनुहोस् न, नाटक हेर्न दिनुहोस्। चेभ्याकोभ जिल्ल पर्यो, उल्लु तरिकाले मुस्कुरायो अनि फेरि नाटकतिर मन लगाउने कोसिस गर्न थाल्यो। ऊ नाटक हेर्दै थियो, तर अब नाटक हेर्न उसलाई कति पनि मजा लागिरहेको थिएन। ऊ भित्रभित्रै छटपटाइरहेको थियो। मध्यान्तरमा ऊ ब्रिजझाल भनेर आयो। एकछिन उसको वरिपरि ओहोर दोहोर गर्यो र फेरि साहस बटुल्दै सानो स्वरमा भन्न थाल्यो, मैले हाच्छ्यौँ गरेर हजुरलाई माफ गरी बक्स्योस्, मैले त जानी जानी गरेको होइन। धत्तेरी, छाडिदिनुहोस् न तपाईँ पनि, मैले त बिर्सी पनि सकेँ, तपाईँ चाहिँ फेरि त्यही कुरा गर्दै हुनुहुन्छ, जर्नेलले भन्यो। रिसले उसको तल्लो ओठ फडफडाउन थाल्यो। बिर्से भन्छ, तर आँखा चाहिँ रिसले रातो भइसकेको छ। जर्नेलतिर शङ्कालु दृष्टिले हेर्दै चेकोभले मनमनै सोच्यो, कुरा पनि गर्न चाहँदैन। उसलाई राम्ररी नबुझाइ भएन। मैले जानी जानी गरेको होइन भन्ने कुरा पो कसरी बुझाउने हो अब? यो त स्वाभाविक कुरा हो। मैले उसलाई थुक्न चाहेको थिएँ भन्ने सोच्यो भने त बर्बाद भइन्छ। तुरुन्तै नसोचिहाले पनि पछि सोच्न सक्छ। घर पुगेपछि चेभ्याकोभले आफ्नो अभद्र व्यवहारबारे स्वास्नीलाई बतायो। उसलाई लाग्यो स्वास्नीले यस घटनाप्रति त्यति साह्रो ध्यान दिइरहेकी छैन। सुरुमा त तिनी अलि तर्सिन् पनि, तर ब्रिजझालभ आफ्नो हाकिम होइन भन्ने थाहा पाएपछि शान्त भइन्। तर जे भए पनि एकपल्ट गएर माफी चाहिँ मागिहाल्नु, स्वास्नीले भनिन्। कहीँ सोची नहालोस्, तिमीलाई भद्र समाजमा व्यवहार गर्न आउँदैन। म पनि त्यही भन्दैछु। मैले माफी माग्न खोजेको थिएँ, तर उसले यस्तो अनौठो व्यवहार गर्यो, राम्ररी कुरै गर्न चाहेन। फेरि त्यहाँ कुरा गर्ने पनि त मौकै कहाँ पाइयो र। भोलिपल्ट चेभ्याकोभले नयाँ वर्दी लगायो, बाल बनायो र ब्रिजझालभसँग माफी माग्न हिँड्यो। जर्नेलको भेटघाट गर्ने कोठाभित्र पसेपछि उसले त्यहाँ थुप्रै भेट्न आउने मान्छेहरूलाई देख्यो। जर्नेल आफै ती मान्छेहरूको बीचमा उभिएको थियो र आगन्तुकहरूको कुरा सुन्दै थियो। केही प्रार्थीहरूको कुरा सुनिसकेपछि जर्नेलले चेभ्याकोभतिर हेऱ्यो। हजुर, यदि सम्झी बक्सेको छ भने हिजो आर्कादिया थिएटरमा, कारिन्दाले भन्न थाल्यो, मैले हाच्छ्यौँ गरेको थिएँ र अकस्मात हजुरलाई छिटा लागेको थियो, माफ। धत्तेरी, कस्तो वाहियात कुरा गर्नुहुन्छ तपाईँ पनि। के चाहियो तपाईँलाई भन्नुहोस्। अर्को प्रार्थीतर्फ फर्कदै जर्नेलले सोध्यो। कुरासम्म गर्न चाहँदैन। कालो निलो मुख लाउँदै चेभ्याकोभले सोच्यो, साँच्चीकै रिसाएछ। होइन, यो कुरा त्यसै छोड्नुहुन्न, म उसलाई राम्ररी बुझाइदिन्छु। जर्नेलले अन्तिम आगन्तुकसँग कुरा गरिसकेपछि भित्री कोठातिर पस्न लाग्दा चेभ्याकोभ उसको पछि पछि लाग्दै बडबडाउन थाल्यो। ठुलो पश्चाताप लागेकाले मात्र हजुरलाई तकलिफ दिने हिम्मत गरेको हुँ, जानी जानी गरेको होइन, आफै सोची बक्सियोस्।
जर्नेलले रुन्चे मुख लायो र हात हल्लायो। महाशय, के तपाईँ मेरो हँसी उडाउन चाहनुहुन्छ? यति भनेर ऊ ढोकाभित्र घुस्यो। कहाँ हँसी उडाउनु र? चेब्याकोभले सोच्यो। हँसी उडाउने कुरै के छ र? जर्नेल जस्तो मान्छेले यति सानो कुरा पनि बुझिदिँदैन भने के लाग्छ? ठिक छ, त्यसो भए म पनि यस लाट साहेबसँग किन माफी मागिरहन्छु र? भाडमा जाओस्, बरु एउटा चिठी लेख्नु पर्ला। तर अब यस कहाँ चाहिँ आउँदिन। क्रिया खान्छु, अब आउन्न। घरतिर लाग्दै चेब्याकोभ यस्तै कुरा मनमनै गुन्दै थियो, तर जर्नेललाई चिठी चाहिँ उसले लेखेन। जति सोचे पनि कसरी चिठी लेख्ने हो भन्ने कुरा उसको दिमागमा आइरहेको थिएन। त्यसैले फेरि भोलिपल्ट पनि जर्नेल कहाँ आफै माफी माग्न नगई सुख पाएन। हजुर, हिजो मैले हजुरलाई दुःख दिने साहस गरेको, चेब्याकोभ बडबडाउँदै थियो। हजुरले मर्जी भए जस्तो हजुरको हँसी उडाउन होइन, म त माफी माग्न हाजिर भएको। मैले हाच्छ्यौँ गर्दा हजुरलाई छिटा लाग्यो। हजुरको हँसी उडाउने कुरा त मैले सपनामा पनि सोचेको थिएन। कसरी म हजुरको हँसी उडाउने साहस गर्न सक्छु र? यदि हामी जस्तो मान्छेले हजुरको हँसी उडाउने कुरा सोच्न थाल्यौँ भने त आदर सत्कारको भावना नै कहाँ बाँकी रहन्छ र? ठुलाबडाको इज्जत कसरी रहन जान्छ र? निस्कि यहाँबाट, रिसले मुरमुरिँदै जर्नेल गड्क्यो। के मर्जी भयो? डरले थरथर काप्दै चेब्याकोभले सानो स्वरले सोध्यो। तुरुन्तै निस्किहाल, जर्नेलले खुट्टा बजार्दै दोहोर्यायो। चेब्याकोभलाई आफ्नो पेटभित्र केही चुडिए जस्तो लाग्यो। ऊ अन्ध जस्तो लडखडाउँदै पछाडि हट्यो र ढोकासम्म पुग्यो। ढोकाबाट बाहिर निस्क्यो र सडकतिर लाग्यो। ऊ न त केही सुन्दै थियो न केही देख्दै थियो। यत्रवत सडकमा हिँड्दै थियो। घर पुगेपछि आफ्नो बद्री नै नफुकाली ऊ कौचमा पल्ट्यो र मर्यो। विश्वप्रसिद्ध कथाकार आन्तोन चेखवका उत्कृष्ट कथाहरूभित्रबाट हामीले कारिन्दाको मृत्यु शीर्षकको कथा वाचन गर्यौँ। तपाईँलाई यो कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजलाई बिदा हुन्छौँ। नमस्कार।